स्वयम्भूमा हामी हुर्किँदाखेरि नै यो त्यो बेलामा चाहिँ अन्डरग्राउन्ड स्क्रिनिङ हुन्थ्यो फिल्मको, होइन?
अन्डरग्राउन्ड स्क्रिनिङ भने चाहिँ कस्तो दाइ?
जस्तो हलमा नआएको फिल्महरू, होइन, भिसिआर डेक युज गरेर अनि टेपबाट फिल्म देखाउने, यस्तै एउटा कोठामा देखाउने। त्यसपछि 3 रुपियाँ, 4 रुपियाँ, 2 रुपियाँ।
लोकल टिकट कटाइ।
पैसा लिएर त्यो अन्डरग्राउन्ड किन भन्दाखेरि त्यो इलिगल थियो क्या त्यो, होइन? भूमिगत, होइन? त्यो बेलामा चाहिँ त्यसरी त्यो कहिलेकाहीँ पुलिसको छापा पर्ने, त्यसपछि फिल्म हेर्न आएको दर्शकहरू भागाभाग हुनुपर्ने, होइन?
ल, त्यो तपाईँ पनि पर्नु भएको छ?
त्यस्तो चाहिँ मेरो साथीहरू चाहिँ पढाएको छ, होइन? तर त्यो भने त्यो सबै त्यो जस्तो हिन्दी, अङ्ग्रेजी, चाइनिज फिल्महरू देखाउँथ्यो त्यहाँ, होइन? त्यो देखाउँदाखेरि पनि त्यो त्यसरी हामी फिल्म हेर्थ्यौँ क्या, पैसा तिरेर, होइन? त्यो स्कुलमा बस्नु पर्थ्यो। अनि त्यसपछि अँध्यारो बनायो, अनि त्यहाँबाट कस्तो भन्दाखेरि फिल्म हेर्नलाई हामी स्वयम्भूमा पनि कहीँ कहीँ देखाउँथ्यो, त्यस्तो खालको स्क्रिनिङ हुन्थ्यो। नत्र भने काठमाडौँको यो यता मखन एरियामा, होइन, मखन टोलमा, त्यहाँ आएर अनि फिल्म हेर्थ्यौँ अब त्यसरी।
मखन टोल।